Hello everyone and welcome back to Young Crafts Academy. In today's video, we'll learn about sensing operators, the blue colored blocks that help your game interact and respond to actions. So let's get started. So आज हामी चाहिँ सेन्सिङ ब्लकको बारेमा बुझ्न गइरहेको छौँ। के हो यो त सेन्सिङ ब्लक भनेको चाहिँ? So let me share my screen first. Okay, so let's go to our Excel whiteboard. ल, sensing block in Scratch. किन सेन्सिङ ब्लक चाहियो त स्क्रैच प्रोग्रामिङमा? ल, सेन्सिङ ब्लक सबभन्दा अगाडि what are sensing blocks? के हो त सेन्सिङ ब्लक भनेको? Sensing block allows your sprite to detect things. They help your project understand what is happening on the stage. Sensing ब्लकले के गर्छ त? स्प्राइटहरूलाई डिटेक्ट गर्ने काम गर्छ। डिटेक्ट गरेर त्यसमा के भइरहेको छ त, स्टेजमा के गर्न लागेको छ भनेर यो कुराहरू बुझाउन जान्छ सेन्सिङ ब्लकले। सेन्सिङ भनेको के हो? सेन्स गर्नु। जस्तै हामीले केही फिल टच गऱ्यो भने, ल मैले औँलामा यहाँ टच गरेँ भने मलाई त फिल भयो नि त, सेन्स भइरहेछ नि त, हो त्यही कुराहरू हो चाहिँ। सेन्सिङ ब्लक भनेको सुन्ने, हेर्ने अनि टेस्ट गर्ने ब्लक हो। सबै सिम्पली बुझ्ने भए। Sensing block allows your sprite to detect things. They help our project understand what is happening on the stage. स्टेजमा के भइरहेछ भनेर सेन्सिङ ब्लकले थाहा पाउँछ। This helps your games become smart because of this block. हाम्रो गेम्सहरू स्मार्ट हुन जान्छ यो सेन्सिङ ब्लकहरू युज गरेपछि। सो मोस्ट इम्पोर्टेन्ट सेन्सिङ ब्लक्सहरू, हाम्रो इम्पोर्टेन्ट एकदमै सेन्सिङ ब्लकमा चाहिने इम्पोर्टेन्ट ब्लक्सहरू कुन कुन हो त? पहिलोमा आउँछ टचिङ स्प्राइट ब्लक भनेर। ल अलि जुम इन गरिदिउँ हामी। ल, टचिङ स्प्राइट। सो म हजुरहरूलाई एकचोटि देखाउन चाहन्छु यो हाम्रो सेन्सिङ ब्लक कहाँ हुन्छ भनेर। ल, हामी स्क्रैचमा जसरी जान्छौँ scratch.mit.edu भनेर, त्यसमा हामीले यहाँ हेर्न सक्नुहुन्छ motion, look, sound, events, control, sensing. Blue कलरको हुन्छ हाम्रो कलरफुल ब्लक्स हो। यहाँ सेन्सिङमा हामी जाने, यहाँ सेन्सिङमा गएर यी हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न डिफ्रेन्ट काइन्ड्स अफ अझै सेन्सिङ ब्लक्सहरू छ हाम्रो। टचिङ भयो, टचिङ कलर भयो, कलर is touching भयो, डिस्टेन्स भयो, के के अझै की स्पेस भयो, माउसहरू भयो, ड्र्यागहरू भयो, लाउडनेस भयो, हो यिनीहरू नै हाम्रो सेन्सिङ ब्लक्सहरू भयो। हजुरहरूले पनि गएर स्क्रैचको एडिटरमा scratch.mit.edu search गरेर हजुरहरूले पनि सेन्सिङ ब्लकको बारेमा हेर्न सक्नुहुन्छ। सो के हो त सबभन्दा पहिलोमा हामी टचिङ स्प्राइट भनेर एकदमै इम्पोर्टेन्ट सेन्सिङ ब्लकमा पर्न जान्छ। सो टचिङ स्प्राइट भनेको चाहिँ के हो? This block checks if one sprite is touching another. यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै स्प्राइटले अर्को स्प्राइटलाई टच त गरिरहेछ कि नै भनेर त्यो कुरा चाहिँ चेक गर्न जान्छ। जस्तै example, if apple touches bowl increase score. जब हामीले जस्तै एप्पल क्याचिङ गेम देखायो है, एप्पल क्याचिङ गेममा के हुन्छ त, त्यो बाउलले त्यो एप्पललाई क्याच गर्छ, क्याच गर्ने बित्तिकै हाम्रो इन्क्रिज स्कोर हुन जान्छ। यो कसरी भइरहेछ त भन्दाखेरि टचिङ स्प्राइटले गर्दा भइरहेको छ। सो अर्कोमा अर्को इक्जाम्पलमा if player touches enemy, जब हामी प्लेयर इनिमीलाई टच गर्छ त्यति बेला उसको लाइफ जान्छ, लुज लाइफ भनेर। अर्कोमा if ball touches paddle bounce back, जब बल हाम्रो पङ गेम भनेर हुन्छ, हामीले पङ गेम पनि बनाउँछौँ। पङ गेममा जब बल बाउन्स हाम्रो प्याडलमा जब ठोकेर जान्छ, बाउन्स गर्छ, त्यो कसरी हो? त्यो जब टचिङ स्प्राइट अर्को स्प्राइटले अर्को स्प्राइटलाई टच गर्छ त्यति बेला बाउन्स ब्याक हुन्छ। हो, यो कसरी सम्भव भइरहेछ भन्दाखेरि हाम्रो टचिङ स्प्राइटले सम्भव भइरहेको छ। सो टचिङ स्प्राइटले के भन्दाखेरि this block checks if one sprite is touching another भनेर हामीले बुझ्न सक्छौँ। सो हाम्रो अर्कोमा छ टचिङ कलर। टचिङ कलरले के गर्छ त? This detects if a sprite touches a specific color. अब कुनै यसले के भने एउटा कुनै स्प्राइटले this detect if a sprite touches a specific color, कुनै एउटा स्पेसिफिक कलर जस्तै ब्लू भयो, यदि स्प्राइटले यो टच गरिरहेछ भने यो कन्डिसन रन हुन जान्छ भन्न खोजिरहेछ। र यो के केमा युज हुन्छ त? हामीले मेज गेम्स बनाउने बेलामा हामीले युज गर्न सक्छौँ, अब्सटेकल्सहरू बनाउने बेला युज गर्न सक्छौँ, गेम ओभर लाइन्सहरू हुन्छ, गेम ओभर लाइन्सहरूमा हामीले बनाउन सक्छौँ, कलर बेस्ड च्यालेन्जहरू जस्तै कलर बेस्ड च्यालेन्जहरू, यो हामीले एरो गेम कुनै बनायो, एरो गेममा हामीले ब्लू फोड्नु पऱ्यो भने ब्लूमा हामी हान्छौँ, हो त्यति बेला चाहिँ हामीले यो टचिङ कलर चाहिँ हाम्रो जुन सेन्सिङ ब्लकमा बढ्न जान्छ यो चाहिँ हामीले युज गर्छौँ।
सो एक्जाम्पल हाम्रो if touching red, जब हाम्रो रातो लाइन जब टच गर्छ त्यति बेला हाम्रो गेम ओभर हुन जान्छ। सो यो कसरी भयो, रातो लाइन, रातो रेड टच गर्ने बित्तिकै गेम ओभर भएर हामीले त्यस्तै के भन्छ हामीले आफ्नो कोडहरू जुन ड्र्याग एन्ड ड्रप गरेर गर्छौँ हो, त्यति बेलामा चाहिँ हामीले त्यहाँ कोडमा हामीले त्यसै गरी हामीले लजिक लगाएको हुन्छौँ। If touching red that means game over भनेर आउनुपर्ने हुन्छ। सो हाम्रो अर्को थर्डमा छ कलर is touching. त्यो भनेको चाहिँ के हो, checks if one color of your sprite touches another color of the stage. यो चाहिँ के हो भन्दाखेरि कुनै एउटा कलर हैन हजुरको स्प्राइटले टच गरिरहेछ अर्को कलरसँग त्यही एउटा स्टेजकोमा, त्यति बेला चाहिँ हामीले यो युज गर्छौँ कलर is touching भनेर। Checks if one color of your sprite touches another color of the stage. अनि यो के हुन्छ त, that helps us for more precise for maze and border. हजुरहरूले मेजहरूको लागि बनाउँदा बेलामा यो कलर is touching भनेर युज गर्न सक्नुहुन्छ। बोर्डर्सहरू बनाउने बेला हजुरहरूले यो युज गर्न सक्नुहुन्छ यो ब्लक चाहिँ। हाम्रो अर्कोमा छ mouse X slash mouse Y. यो भने this report the mouse pointer position on the screen. हामीले कति बेला युज गर्छौँ भन्दाखेरि हामीले कुनै माउस खाले गेम बनाउँछौँ नि त, माउस चाहिँ भन्दा त्यो मुसा चाहिँ होइन, हामीले माउस हाम्रो ल्यापटपको किबोर्डको कम्प्युटरको माउस हुन्छ नि, हो त्यति बेला चाहिँ हामीले त्यो माउसलाई यता लग्यो भने अब स्प्राइट यता जान्छ। मैले माउसलाई हाम्रो जस्तो यो स्प्राइट भयो, यो माउस भयो, माउसको पोइन्टर भयो, मैले यता ल्याएँ भने यो पनि यता जान्छ, यता ल्याएँ भने यता जान्छ, यता ल्याएँ भने यता जान्छ। हो यो कसरी भइरहेछ त भन्दाखेरि यो माउस एक्स पोजिसन र माउस why पोजिसनले गर्दा भइरहेछ। सो it के केमा युजफुल हुन्छ त, हाम्रो पहिलोमा हो ड्र्याग एन्ड ड्रप गेम्समा हामीले युज गर्न सक्छौँ। अर्कोमा छ फलो the mouse characters, मैले भर्खर देखाएको हजुरलाई यसरी हामीले गर्न सक्छौँ। अर्कोमा छ टार्गेट सुटिङ गेम्स, हामीले ब्यालुनलाई सेट गर्ने अनि एरो लिएर यस्तै सुट आउट गरिदिने हो, त्यति बेला हामीले कसरी युज हामीले माउस एक्स र माउस वाईहरू युज गरेर हामीले बनाउन सक्छौँ। सो हाम्रो 5 नम्बरमा छ माउस डाउन भनेर, detects if the mouse button is click. जब हामीले माउसको कुनै बटन क्लिक गर्यो भने त्यति बेला माउस डाउनले डिटेक्ट गर्दो रहेछ। एक्जाम्पलमा क्लिकिङ अ स्प्राइट, कुनै हामीले स्प्राइटलाई क्लिक गर्यो भने माउस डाउनले डिटेक्ट गरिदिन्छ, यो यस्तो भइरहेछ, यसको एक्सन यस्तो हुन जान्छ भनेर। हामीले ड्रइङ एप्सहरू केही ड्रइङहरू बनाउँछौँ भने एप तिनीहरूमा युज हुन्छ। सुटिङ गेम्सहरूमा पनि हामीले यो माउस डाउनहरू युज गर्छौँ। जब हामीले फायर गर्नु पर्यो भने हामीले यसरी माउसले फायर गर्दाखेरि हाम्रो त्यति बेला माउस डाउनले हेल्प गर्छ सुट गर्नलाई। सो हाम्रो 6 नम्बरमा छ key space pressed, one of the most important in sensing block. This senses keyboard input. हामीले जब स्पेस बार प्रेस गर्छौँ, स्पेस बार प्रेस गर्दाखेरि जम्प हुने या केही एनिमेटहरू गर्ने हो, त्यो कसरी गर्ने कसरी सम्भव छ भन्दाखेरि की स्पेस प्रेस्डहरू चाहिँ युज गरेर सम्भव छ। एक्जाम्पलमा हाम्रो के छ भन्दाखेरि एरो किज टु मुभ, हामीले एरो कीहरू भयो हाम्रो मुभ गर्नलाई अप एन्ड डाउन या लेफ्ट राइटहरू कतै भयो त्यति बेला हामीले की स्पेस प्रेस गर्न सक्छौँ। यो स्पेसको साटो अझै पनि कुनै लेफ्ट एरो, लेफ्ट भयो, राइट भयो, अप भयो, डाउन भयो, कुनै पनि कीहरू हाल्दा हुन्छ। स्पेस टु जम्प, मैले भर्खरै भने स्पेस जम्प, स्पेस क्लिक गर्ने बित्तिकै जम्प हुने क्यारेक्टरहरू। एस टु सुट, हामीले एस हाम्रो जुन किबोर्डमा एस भनेर बटन छ नि, एस बटन थिच्ने बित्तिकै सुट हुने त्यो पनि बनाउन सक्छौँ। P to pause the game, P click गर्ने बित्तिकै हाम्रो गेम पज हुन सक्छ। त्यसैले कसरी यो सम्भव छ भनेर हामीले की स्पेस प्रेस गरेर यो ब्लक चाहिँ युज गरेर हाम्रो यसरी सम्भव हुन जान्छ। हाम्रो अर्कोमा छ एक्सन वेट। यो चाहिँ हामीले प्राय गरी क्वेसन एन्सरहरूमा युज गर्छौँ। क्वेसन एन्सर गेम जस्तै क्विजहरू भयो, यिनीहरूकोमा चाहिँ हामीले युज गर्छौँ। जस्तै कि use for question answer games, quiz गेम्सहरू भयो, हामीले क्विज गेम्स खेल्छौँ नि, जस्तै where is Mount Everest located भनेर, अनि यहाँ छ यति छ, हामीसँग अप्सन्स हुन्छ नि त, यहाँ सोलुखुम्बु या काठमाडौँ, पोखरा कतै केही हो, हामीले सेलेक्ट गरेर हो this is the right answer भनेर त्यति बेला चाहिँ एक्सन वेट भनेर हामीले ब्लक्स युज गर्छौँ। So what is 5 + 2, then we can check if answer is 7 then check correct. यदि 5 + 2 7 रहेछ भने हामीले चेक गर्छौँ त्यसलाई। चेक गरिसकेपछि हामीले के भन्छौँ भन्दाखेरि राइट एन्सर छ भने हामीले करेक्ट भन्छौँ, रङ एन्सर छ भने इनकरेक्ट भन्छौँ। सो त्यति बेला चाहिँ हामीले ask and wait block use गर्छौँ। अर्कोमा छ हाम्रो एन्सर भनेर, stores The reply from the ask block. यो भनेको यिनीहरू पनि हामीले क्विज गेम्सहरूमा भयो, नेम इनपुटहरूकोमा भयो, पासवर्ड स्क्रिन्सहरूमा हामीले गेममा पासवर्ड लगायो भने त्यति बेला हामीले यो एन्सर ब्लक चाहिँ युज गर्छौँ। Stores the reply from the ask block. हामी त्यहाँ जस्तै नेमहरू इनपुट नेम, अब नेम ब्लकको लागि खाली ठाउँ छ त्यति बेला हामीले यो एन्सर ब्लक चाहिँ युज गर्छौँ। हो, त्यसले चाहिँ के भन्छ हाम्रो जुन एन्सर हामीबाट लिइरहेको छ उता गेममा या एनिमेसनमा केहीमा पनि बनाइरहेको छौँ हामीहरूले, त्यति बेला चाहिँ हामीले यो यिनीहरू स्टोर गरेर राख्छ, इन्फर्मेसनहरू स्टोर गरेर राख्छ, सो that हामीलाई खोज्नु नपरोस्, डाइरेक्टली एन्सर भेटोस्। जस्तै क्विज गेममा हाम्रो क्वेसन हुन्छ, त्यसको चारवटा अप्सन हुन्छ होइन, त्यति बेला चाहिँ हामीले डाइरेक्टली यो हो भनेर हामीले डाइरेक्ट देखाउन त मिल्यो नि त। हो, त्यति बेला चाहिँ हामीले एन्सर ब्लक युज गर्छौँ। अर्कोमा हाम्रो के छ भन्दाखेरि डिस्टेन्स टु स्प्राइट भनेर। This reports the distance between a sprite and another sprite. अब यो डिस्टेन्स टु स्प्राइट कतिखेर युज गर्छौँ भन्दाखेरि हाम्रो जस्तै यो स्क्रिन भयो होइन, स्क्रिनमा हामीसँग दुईवटा स्प्राइट छ, यिनीहरूको डिस्टेन्स कति छ त, त्यति बेला चाहिँ हामीले यो रिपोर्ट गर्छ क्या, डिस्टेन्स टु स्प्राइटले रिपोर्ट गर्छ दुईवटा स्प्राइटको बिचमा डिस्टेन्स कति छ त भन्दाखेरि यो हामीले distance to sprite block use गरेर थाहा पाउन सक्छौँ। Very useful for enemy chasing. हामीले इनिमीलाई चेज गर्ने बेला, हामीले पक्रिने बेला चाहिँ हामीले यो धेरै इम्पोर्टेन्ट, धेरै युजफुल हुन जान्छ। एआई मुभमेन्ट्सहरू भयो, हामीले यो कुराहरू अब एआईहरूको गेमहरू बनाउने बेलामा हामीले यो कुराहरू पनि सिक्दै जान्छौँ। फलोइङ एफेक्ट्सहरू भयो, केही एफेक्ट्सहरू हामीले गरिरहेको छौँ भने यसको नजिक आएपछि यस्तो एफेक्ट हुन्छ भनेर यति बेला हामीले यो युज गर्न सक्छौँ। इक्जाम्पलमा के छ भन्दाखेरि if distance to player is less than 50 start chasing. यदि 50 मिटरभन्दा के भन्छ डिस्टेन्स नजिक छ भने हामीले त्यसलाई स्टार्ट चेजिङ गर्नुपर्छ। अब हामीले कुनै गेम बनाइरहेको छौँ या खेलिरहेको छौँ, हामीले त इनिमी देख्यो भने त हामीले फायर गर्छौँ नि त, हामी अगाडि कुद्छौँ, अगाडि कुदेर हामीले हान्छौँ नि त। हो, त्यति बेला चाहिँ हामीले डिस्टेन्स टु स्प्राइट भनेर युज गर्छौँ। सो अर्कोमा हाम्रो छ लाउडनेस भनेर। This blocks read microphone input, great for sound control games like clap to jump, blow to move, shout to start. यो कतिखेर युज गर्छौँ त भन्दाखेरि अब मैले कुनै एउटा गेम बनाएँ जस्तै कि क्ल्याप टु जम्प। अब मैले जब यहाँ क्ल्याप गरेँ नि, हो मेरो मुभमेन्ट्सहरू देखिरहेको, यसरी क्ल्याप गर्ने बेलामा अनि लाउडनेस यसको त साउन्ड आउँछ नि त, क्ल्याप गरेको साउन्ड आउँछ नि त, क्ल्याप गरेको साउन्ड आउँदाखेरि यिनीहरूले रिड गर्छ, रिड गरेर अनि गेम स्टार्ट हुन जम्प हुन्छ। अनि मैले फु गरेँ भने मुभ हुन जान्छ, अनि हल्ला गरेँ भने ओ भनेर भन्यो भने स्टार्ट हुन जान्छ। हो, यो कसरी भइरहेछ त भन्दाखेरि लाउडनेस ब्लक युज गरेर भइरहेछ। यही नै हो हाम्रो ब्लक्सहरू, सेन्सिङ ब्लक्सहरूमा पर्छ। सो हजुरहरूलाई म एकचोटि हजुर देखाइसकेँ, हजुरहरूले यसमा आफ्नो स्क्रैच कोड एडिटरमा जानु होला, यहाँ गएर यहाँ सेन्सिङ भनेर छ ब्लू कलरको, हो हाम्रो यही कुराहरू हामीले भर्खरै पढायो, यिनीहरू यो यो हो भनेर। अब हजुरहरूलाई एकदमै डिटेलमा चाहियो भने यो भिडियोहरूमा हजुरहरूले डिस्क्रिप्सनमा लिङ्क पाउनुहुन्छ, त्यहाँ गएर हजुरहरूले केही आएन भने हजुरले कमेन्ट गर्दा हुन्छ, या क्लासहरूको एसेस लिन चाहियो भने हजुरहरूले त्यहाँ डिस्क्रिप्सनमा लिङ्क गएकोमा हजुरहरूले इनरोल गर्न सक्नुहुन्छ, दिएको नम्बरहरूमा हजुरले सम्पर्क पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यति, thank you for listening.